eNepalese.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नोनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। दर्शक महानुभावहरू, यहाँलाई म विभिन्न समयमा विभिन्न अतिथिहरूलाई बोलाएर केही जानकारीमूलक, केही सूचनामूलक र केही मनोरञ्जनात्मक कार्यक्रमहरू गर्दै आएको छु। प्रायःजसो म हरेक हप्ता फरक फरक दिनमा मिलाएर आउने प्रयास गर्छु। कुनै कुनै हप्तामा प्राविधिक कमी कमजोरी भयो भने यहाँहरूसँग भेट्न नसकौँला, तर प्राय म हरेक हप्ता आउने गरेको छु। आज भने मैले हाम्रो बसाइलाई अत्यन्त रमाइलो, मनोरञ्जनात्मक बनाउने प्रयास गरेको छु। नेपाली लोकदोहोरी आकाशमा चम्किरहेका दुईजना ताराहरूलाई, एकजना नेपालबाट, एकजना जापानबाट, यहाँहरूको आजको साँझ रमाइलो बनाउनको निम्ति मैले निमन्त्रणा गरिसकेको छु। म सर्वप्रथम आजका हाम्रा अतिथि जापानबाट लोकदोहोरी गायक, चर्चित लोकदोहोरी गायक सूर्य खड्कालाई कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दछु, स्वागत गर्दछु। सूर्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद अर्जुनजी, र यतिखेर हामीलाई लाइभमा हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोता सबैलाई मेरो हार्दिक नमस्कार।
धन्यवाद सूर्यजी। त्यसै गरी यहाँहरूले धेरै सुनेको नाम अनि उहाँका मिलियन्स मिलियन्स गीतहरू दर्शक सामु पुगिसकेका छन्। तिनी पनि लाइभ, प्रायःजसो लाइभ दोहोरी गाएर चर्चाको शिखरमा रहनुभएकी नेपाली दोहोरी गीत सङ्गीतको आकाशमा अहिले चम्किरहेकी तारा टीका सानु आजको हाम्रो कार्यक्रममा आउनुभएको छ, निमन्त्रणा गरेका छौँ। टीका सानुजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। टीकाजी, यहाँलाई पनि हाम्रो यो कार्यक्रममा स्वागत छ।
धन्यवाद अर्जुन दाई, र हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई हृदयदेखि नै स्वागत छ। हामीलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद टीकाजी। अब हामीलाई प्रविधिमा साथ गरिरहनु भएको छ सदा चाहिँ हाम्रो प्रिय ज्ञानु श्रेष्ठ सर। म ज्ञानु सरलाई हामी सबैजनालाई एकचोटि स्क्रिनमा देखाइदिनको लागि अनुरोध गर्छु। सूर्यजी र टीकाजी, हामी तिनैजनालाई धन्यवाद ज्ञानु सर। म अब पहिला सूर्यजीसँग जान चाहन्छु। तपाईँ अहिले जापानबाट हामीसँग जोडिरहनु भएको छ। यो ग्लोबल रूपमा समस्यामा आइरहेको कोरोना कोभिड-19 को प्रभाव यहाँलाई कस्तो रह्यो अनि यहाँहरूको छरछिमेक, यहाँको ठाउँ गाउँठाउँमा कस्तो छ सूर्यजी, अलिकति हामीलाई बताइदिनुहोस् न कृपया।
अब कोरोना भाइरस त विश्वलाई नै पछिल्लो समयले विश्वलाई नै प्रभावित बनाएको छ। त्यो सँगै जापान पनि योबाट अछुत रहन सकेको छैन। पछिल्लो समय हामी सबै हल्का हल्का काममा त फर्किएका छौँ, तैपनि अझ कोरोना भाइरस चाहिँ दिन नदिनौँ बढिरहेको अवस्था छ। चाहिँ सचेत भएर काम गर्नुपर्ने अवस्था छ। त्यस्तै छ अब संसारभरि, नेपालमा पनि त्यस्तै छ। हुन त हाम्रो नेपाली सर्कलमा खासै यो कोरोना भाइरस सङ्क्रमित भएको जानकारी चाहिँ आएको छैन, तैपनि हामी एकदम सचेत रहेर काम पनि गर्नुपर्ने, आफ्नो जीविका पनि चलाउनु पर्ने। यो कोरोना भाइरसको डर पनि छ। पहिला त स्टे सेफ, घरमै मात्रै बसौँ भनिन्थ्यो, अब कोठामा मात्रै बसेर पनि नहुने, हातमुख जोड्न पनि गाह्रो हुने अवस्था सिर्जना भइसकेको हुनाले पछिल्लो समय काममा चाहिँ फर्केका छौँ। कोरोनाको डर चाहिँ छँदैछ, बढिरहेको छ, त्यही हो।
ठिक छ, धन्यवाद सूर्यजी। टीकाजी, तपाईँको नाम चाहिँ सानो तर चर्चा चाहिँ ठुलो छ नि, कस्तो लाग्छ?
खोइ ठिकै लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ।
होइन, 1-2 हजार होइन, मिलियन्स मिलियन्स भ्युजहरू अनि हरेक यहाँले गाउनुभएका दोहोरी गीतहरू चर्चामा छन्, सबैले मन पराइदिनु भएको छ। ठ्याक्कै त्यो मिलियन्स नागेर उता लाग्दाखेरि चाहिँ एकछिन कोठा बसेर नाचिन्छ खुसीले?
दाइ एकदम क्यार क्यार आवाज आयो, कुन्नी कसको नेटको समस्या हो, मेरो हो कि?
तपाईँको अलिक स्लो जस्तो लागिरहेको छ।
राम्ररी बुझेन।
तपाईँले मलाई सुनिरहनु भएको छ टीकाजी?
अलि सुन्नेन, क्या क्या आयो भन्दै हुनुहुन्छ।
सुनेछु मैले, तर अघिको प्रश्न चाहिँ अलिक स्पष्ट सुनिएन।
ए, तपाईँले गाउनुभएका गीतहरू मिलियन्स मिलियन्स दर्शकहरूले हेरिरहँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ भनेर सोधेको थिएँ मैले।
ए, खुसी लाग्छ नि दाइ, अब जिन्दगीमा आफूले गरेको कामलाई सबैजनाले मन पराइदिँदाखेरि, तारिफ गर्दाखेरि अवश्य पनि धेरै खुसी लाग्छ। धेरै खुसी छु म। मलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू, मेरा शुभचिन्तकहरू, मेरा आफन्तहरू सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु।
ठिक छ। अर्को एउटा नि टिकाजी, अहिले खुब चलेको गीत रहेछ, सोचे झैँ जिन्दगी रहेनछ भन्छन् नि, सोचे जस्तो रहेनछ अथवा सोचे भन्दा राम्रो रहेछ जिन्दगी?
होइन, अब सोचे जस्तो जिन्दगी हुँदैन दाइ, कि सोचेको भन्दा राम्रै हुन्छ कि नराम्रै हुन्छ। मान्छेलाई कहिल्यै पनि जतिसुकै मान्छेलाई राम्रो भए पनि मान्छे सन्तुष्ट कहिल्यै हुँदैन। कसैको जिन्दगी पनि सोचे जस्तो छ होला जस्तो लाग्दैन मलाई, सबैको।
ठिक छ। सूर्यजी।
हजुर।
तपाईँ 10-11 वर्ष जापानमा बस्नुभएछ।
हजुर।
अनि जापानमा बसेर तपाईँ सबै हामी प्रवासीका मनलाई समेट्ने गीतहरू गाउनुहुन्छ भन्नुहुन्छ, सबैले त्यसै नै तपाईँलाई प्रवासी गायक भनेर चिन्नुहुँदो रहेछ, सबैले त्यही भनेर मन पराउनु भएको रहेछ।
हजुर। हजुर।
मैले पनि पहिला त्यति राम्रोसँग फलो गरेको थिइनँ, पछिल्लो समय सूर्यजीको क्रेज हामीसम्म नै आइपुग्यो अनि हामीले सूर्यजीलाई पनि जोड्नुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ। खुसी लाग्छ तपाईँलाई जोड्न पाएका छौँ। तपाईँले यो प्रवासीका गीतहरू चाहिँ आफू प्रवासी भएको कारणले अथवा प्रवासीहरूका दुःखलाई तपाईँले देख्नुभयो, फिल गर्नुभयो, अरू साथीहरूका देख्नुभयो अनि त्यसलाई समेट्ने प्रयास गर्नुभयो अथवा आफ्नै पीडा म बक्छु, बुझाउँछु, सुनाउँछु भनेर लाग्नुभयो?
कति त अब म आफै परदेशमा हिँडेको लागेको 10-12 वर्ष भइसक्यो। परदेशका हरेक भोगाईहरू मैले आफैले कतिपय आफैले भोगेको छु, कतिपय मेरा प्रत्यक्ष आँखाले अर्काको देखेको छु। त्यसरी गर्दा नै मलाई चाहिँ बढी परदेशीकै पीडाका गीत, म परदेशमै रहेको हुनाले परदेशीकै पीडाका गीत गाउँदा पनि सुहाउँछ होला भन्ने लागेर पनि गाएँ। कतिपय आफ्नै पीडाका गीतहरू बनाएर गाएँ, कतिपय अन्य सर्जकहरूले त्यस्तै भोगेका पीडाहरू सूर्य खड्काले गाउँदा ठिक होला भनेर मलाई चाहिँ चोइस गर्नुभयो, मलाई भोकल हाल्न दिनुभयो, त्यसरी पनि गाउने अवसर पाएँ। त्यो भएको हुनाले म परदेशमा छु, हरेक पीडाहरू, परदेशको पीडाहरू, तपाईँ पनि अमेरिका हुनुहुन्छ, थाहा छ परदेशमा हामीलाई यसो हेर्दा देख्नलाई मात्रै रमाइलो राम्रो हो, तर वास्तवमा परदेशमा अर्काको देशमा जागिर गर्नु, अर्काको देशमा आएर काम गर्नु, यसरी रहनु भनेको केही न केही पीडादायक नै हुन्छ। आफ्नो घर परिवार, आफ्नो समाज, आफ्नो देशबाट टाढा रहनु भनेको केही न केही पीडा नै हुन्छ। त्यो हिसाबले थुप्रै परदेशका गीतहरू गाएको छु र परदेशका गीतसँगै म परदेशमा बसेर आफ्नो देशका विषयका गीतहरू, सीमाका विषयका गीतहरू पनि गाएको छु गाउनलाई, तर अलि बढी परदेशमा बसेर परदेशी गीतहरूलाई अलि धेरै रुचाइदिनु भएको छ, खुसी लाग्छ।
धन्यवाद। टिकाजी, म एउटा कुरा, यो प्राविधिक तपाईँले अहिले वाइफाई जोड्नु भएको छ कि डाटा जोड्नु भएको छ? तपाईँको अलिकति नेट स्लो छ कि भन्ने हामीले अनुमान गऱ्यौँ, त्यसलाई अलिकति फास्ट बनाउन सकिन्छ? तपाईँको पिक्चर पनि अलि काटिँदै काटिँदै आइरहेको छ।
मेरो त
तपाईँले वाइफाई चलाउनु भएको छ कि डाटा चलाउनु भएको छ?
हुन त वाइफाई नै हो, कुन्नि किन यस्तो भयो?
वाइफाई छ कि डाटा चलाइरहनु भएको छ तपाईँले अहिले?
नजिकै ह,
वाइफाई भन्नुभएको छ।
वाइफाई नै हो दाइ।
ए अस्ति हामीले टेस्ट गर्दा राम्रो सुनिएको थियो, अलि अड्किँदै आएको छ।
हजुर, नेपाल भनेर चिन्नु होला नि।
ल ठिक छ, यसो गरौँ, अब एउटा दोहोरी गाउँ, त्यो दोहोरी गाउँदा राम्रो सुन्यो भनेदेखि हामी यसलाई हाम्रो कुरा मिलिहाल्यो, नत्र अरू केही अप्सन छ भने सोचौँला। तपाईँको घरमा त्यो वाइफाई अरू साथीहरूले चलाइरहनु भएको छ भने अरूलाई अफ गर्नुहोस् भनिदिनुहोस् न, त्यसो हुँदा तपाईँको अलिक पावर बढ्न सक्छ। टिकाजी सुन्नुभयो?
ए हुन्छ हुन्छ, सबैको अफ गरौँ।
अरू साथीहरूले चलाइरहनु भएको छ भनेदेखि अरूले बन्द गरिदिनु भयो भने तपाईँको पावर बढी आउन सक्छ।
ओके, हुन्छ, भनिसकेँ दाइ मैले।
ल ठिक छ, अब एउटा एक टुक्रा गीत गाउँ अनि त्यस पछाडि हामी कस्तो आउँछ अनि हाम्रो दर्शकहरूको प्रतिक्रिया पनि हेरौँला। दर्शक महानुभावहरू, म पटक्कै गायन क्षेत्रको मान्छे होइन, तर आजको लोकगीत माहौल भएको हुनाले कुराकानीलाई पनि अलिकति दोहोरी शैलीमै गरौँ त भन्ने मैले प्रयास गर्न कोसिस गर्दैछु। मलाई सूर्यजीले त्यहाँबाट हार्मोनियममा सामान्य साथ दिनुहुनेछ। म टिकाजीलाई दोहोरीकै शैलीमा प्रश्न गर्छु, उत्तर दिनुहोस् है टिकाजी। दर्शक महानुभावहरू माफ गर्नुहोला, म गायक होइन, म दुईजना विशिष्ट गायकहरूको बिचमा, चर्चित गायकहरूको बिचमा, गायक गायिकाको बिचमा म प्रयास मात्रै गर्दैछु।
Okay.
ठुलै पीडा छ विदेश जानुको खबर के छ हौ टिका सानोको झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बिचरा, विदेश जानुको के छ खबर, हौ टिका सानोको झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा।
Oh my God.
टिकाजी प्लिज।
म उत्तर चाहिँ अलि लो स्केलमा दिन्छु है, हजुरले बेसरी हाई गाउनुभयो, म त एका बिहानै स्वरै खुले छैन, पनि गाउँछु, गाउन चाहिँ अलि लो गाउँछु है।
हजुर
यसबाट दिनुहोस् ल।
हे नेपालमा निकै छ, छ ठिकै छ। ए मैले त अर्को भाका गाएछु दाइ।
ठिकै छ। ल ल ल ल ल ल ल ल ल ल।
ल फेरिबाट है।
Sure.
हे अलि लोबाट पनि गाउँछु, धेरै गाह्रो भयो है। हे नेपालमा नि अप्ठ्यारो निकै छ, भन्नै पर्यो राम्रै छ ठिकै छ, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बिचरा। ए झिलझिल सितारा, परदेशी मायाले पार्यो बिचरा।
Good. बाबा आमा चार दिदी बहिनी, शान्ति छ कि जीवनमा बेचैनी, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। चार दिदी बहिनी, शान्ति छ कि जीवनमा बेचैनी, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा।
हे हे बा आमा के म माइली छोरी, शान्ति छैन रोइरहन्छु रातभरि, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बिचरा। ए झिलझिल सितारा, परदेशी मायाले पार्यो बिचरा।
ठिक छ टिकाजी, म टिकाजीसँग फेरि एकछिनमा दोहोरी गाउँछु, म सूर्यजीसँग जान्छु है एकचोटि।
हस्।
यहाँ सूर्य टिकाजीलाई अलिक फ्रेस हुन पनि सजिलो होस्। सूर्यजीका गीत पुगे कान कानमा, खुसी लाग्या छ छैन जापानमा, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। पुगे ती कान कानमा, खुसी लाग्या छ छैन जापानमा, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा।
हे पहिला थोरै खुसी नै थियो, कोरोनाले सब खुसी खोज्दियो, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। खुसी नै थियो, कोरोनाले सब खुसी खोज्दियो, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा।
कसले दियो प्रेरणा गाउनलाई, बजाउनेलाई, गायनमा आउनलाई, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। प्रेरणा गाउनलाई, बजाउनेलाई, गाउनमा आउनेलाई, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा।
ए भएको छैन सपना पुरा, गाउँघरले सिकायो सब कुरा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। थाहा छैन पुरा, गाउँघरले सिकायो सब कुरा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा।
टिकाजी, टिकाजी सुनिरहनु भएको छ?
नेट थोरै स्लो भयो कि जस्तो लाग्यो।
टिकाजीको नेट स्लो भयो, अहिले त कम्प्लिटली रोकियो। टिकाजी, तपाईँ के वाइफाई नभए डाटाबाट आउनुहुन्छ? मलाई सुनिरहनु भएको छ भने। टिकाजीको रोकिएको बेला म फेरि यता सूर्यजीसँग कन्टिन्यू गर्छु है सूर्यजी।
हस्, हुन्छ।
सूर्यजीको कामनी नाम छ, भन्नुहोस् न त कतिको दाम छ, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। कामनी नाम छ, भन्नुहोस् न त कतिको दाम छ, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा। मैले यो गायनबाट कतिको दाम छ भनेको है सूर्यजी।
ए अपुग हुन्छ मैले त जे भनौँ, खाना बस्न ठिकै छ के भनौँ, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा। मैले त जे भनौँ, खाना बस्न ठिकै छ के भनौँ, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा।
दर्शक महानुभावहरू, हाम्रो टिकाजीको नेटमा अलिकति समस्या आएकोले टिकाजी मिलाउने प्रयास गर्दै हुनुहुन्छ र अहिले हामीसँग सूर्यजी जापानबाट जोडिनु भएको छ, टिकाजी नेपालबाट जोडिनु भएको थियो। अलिकति नेटले हामीलाई धोका दिएको छ, उहाँ प्रयास गरिरहनु भएको छ। मैले यहाँ केही कमेन्टहरूमा देखेको छु, सूर्यजीको र टिकाजीको दोहोरी सुन्न मन छ भन्नुभएको छ। पक्कै पनि उहाँहरू दुईजनालाई दोहोरी गाउनको लागि नै मैले आज प्रयास गरेको हुँ। उहाँहरूको दोहोरी जानुभन्दा अगाडिको यो वार्मअप मात्रै हो, हामी अलिकति माहौल बन्ने प्रयास मात्रै गर्दैछौँ। दर्शक महानुभावहरू, पक्कै पनि सूर्यजी र टिकाजीको दोहोरी को लागि नै हामीले आज प्रयास गरेका छौँ। मलाई आशा छ टिकाजीको नेटमा केही सुधार आएर फेरि भेट हुनेछ। यही बिचमा म सूर्यजीसँग अलिकति गन्थनका कुरा गर्छु। अहिले यो लोक गायनमा चाहिँ एकदम तीव्रता रूपमा चाहिँ चर्चा परिचर्चा भइरहेको छ, एकदम धेरै मान्छेले सुनिरहनु भएको छ। खास गरी लोकदोहोरीले त निकै राम्रो अहिले मार्केट लिइरहेको छ। तपाईँ प्रवासमा बसेर पनि आफ्नो मेहनत गरिरहनु भएको छ, कतिको सजिलो छ सूर्यजी प्रवासमा बसेर नेपाली ठेट लोक गायनलाई प्रश्रय दिनको लागि, त्यसमा लाग्नको लागि कतिको गाह्रो छ सूर्यजी?
होइन, धेरै गाह्रो छ नि। अब म चाहिँ विगत 10-12 वर्षदेखि जापानमा रहँदै आएको छु, जापानलाई कर्मथलो बनाएर आइरहेको छु र पनि मलाई चाहिँ गीत सङ्गीतको नसा चाहिँ नेपालदेखि नै थियो। मेरो नसा नसामा रगतमा गीत सङ्गीत छ जस्तो लाग्छ। त्यो भएको हुनाले म परदेशमा रहेर पनि जति अप्ठ्यारो परिस्थिति हुँदा पनि मैले गीत सङ्गीतलाई कहिले पनि छोडिनँ। पछिल्लो समय सम्पूर्ण धेरै दर्शक श्रोताहरूको मायाले आज यहाँसम्म आएको छु। पछिल्लो समय मैले गाएका गीतहरू धेरै मन पनि पराइदिनु भएको छ। नैना रेशम लगभग 70 लाखभन्दा बढीले हेरिदिनु भएको छ। त्यस्तै टोकियोको रोदी घराइमा अस्ति भर्खरै मात्रै हामीले ल्याएको लाइदिम कि मोहनी मेरो आफ्नै युट्युब च्यानल मार्फत बजारमा आएको गीत अहिले नेपालको ट्रेन्डिङ नम्बर 5-6 कतिमा छ। दर्शक श्रोताको माया नै ठुलो कुरा रहेछ, उहाँहरूको मायाले नै छुट्टै ऊर्जा छुट्टै शक्ति मिल्दो रहेछ। र हामीलाई नेपालबाट भन्दा परदेशबाट गीत सङ्गीतमा लाग्न धेरै अप्ठ्यारो छ, किनभने परदेशमा गीत सङ्गीतमा लागेर मात्रै खाना पनि पुग्दैन, आफूले जागिर सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि लानुपर्ने भएको हुनाले दुईवटा कुरा ब्यालेन्समा ल्याउनको लागि धेरै गाह्रो पर्दो रहेछ। र अर्को कुरा चाहिँ गीत सङ्गीतहरू रेकर्डिङ गरिरहँदा स्टुडियोहरूको अभाव, नेपालको जस्तो क्वालिटी नआउने, अनि हामीले यहाँ गीत गरेर पठायो अनि नेपालमा काम गर्दा आफूले एउटा कन्सेप्ट एउटा सोचेर गीत गर्यो, गीत गायो, तर नेपालमा त्यो गीत फाइनल हुँदा अर्कै तरिकाको बनिदिने, भिडियो अलिक फरक बनिदिने, त्यो पनि छ। त्यसले गर्दा पनि कहिलेकाहीँ चाहिँ परदेशबाट गीत सङ्गीतमा लाउनु ठिक रहेनछ भन्ने पनि लाग्छ। तर फेरि लास्टमा आएर दर्शक श्रोताको माया पाइरहँदा होइन मैले केही गर्न सक्छु परदेशबाटै पनि, हामी पनि नेपालको ट्रेनिङमा आउन सकिँदो रहेछ भन्ने पनि पछिल्लो समय मैले त्यो पाएको छु दर्शक श्रोताकै मायाले गर्दा। त्यो भएर अत्याधिक माया गरिदिनु भएको छ, यस्तै माया दिनु होला भन्न चाहन्छु कतिले हेर्नु भएको छ यहाँहरू सबैलाई। र परदेशबाट चाहिँ एकदम गाह्रै छ गीत सङ्गीतमा लाग्नलाई एकदम।
ठिक छ, मलाई ज्ञानु सरले यहाँ जानकारी गराएअनुसार टिकाजी प्रयास गरिरहनु भएको छ भनेर मलाई ज्ञानु सरले जानकारी गर्नु भएको छ। हामी प्रतीक्षामा छौँ।
हजुर,
सूर्य सर, तपाईँ अहिले जतिवटा गीत तपाईँले रेकर्ड गराउनु भएको छ, तपाईँले केही जापानबाट गाउनुभयो भने केही चाहिँ नेपाल गएर गराउनु भयो नि त?
मैले गाएको गीतमध्ये 80% मैले जापानबाटै रेकर्ड गराएको छु। अब त्यही एउटा गीत गाउनलाई नेपालै जान नसकिने अवस्था होइन, त्यो भएर लगभग मैले गाएका धेरै चलेका गीतहरू नैना रेशम पनि मैले जापानमै गाएको हुँ, घडी दियो उपहार मायाले भन्ने गीत पनि चलेको जापानै गाएको हुँ, नआऊ मेरो भाइ भन्ने गीत पनि जापानै गाएको हुँ, धेरै गीतहरू चलेको गीत जापानमै गाएको छु।
हजुर,
अहिले पछि समय हामीले लगाइदिउँ कि मनी गीत पनि हामी जापानबाटै शब्द शिवाखिली पोर्चुगलबाट विदेशबाटै गरेको सहकार्य हो, भिडियो मात्रै नेपालमा गरेका हौँ। धेरै गीतहरू जापानबाटै गरेको छु, केही केही गीत मात्रै नेपाल गएको अवसर पारेको बेलामा मिल्यो भने नेपालमै गाएको छु, नत्र केही भिडियो जापानमै, नभए धेरै भिडियो चाहिँ नेपालमा, भोकल चाहिँ मैले जापानबाटै हाल्ने गर्छु।
त्यो नआऊ भाइ विदेश भन्ने एउटा त्यो छ नि तपाईँको गीत, एकदम धेरै मार्मिक र धेरै मान्छेले मन पराएको भनेर मैले प्रतिक्रिया पाएको छु र मैले त्यो गीतलाई पनि पछि हेरेँ, एकदम राम्रो रहेछ।
हजुर।
त्यो गीत मेरो हाम्रा दर्शकहरू सामु त्यो राखिदिनुहोस् न सूर्यजी, कृपया।
हुन्छ, यो गीत चाहिँ नवराज पन्त जो अहिले अमेरिकामै हुनुहुन्छ उहाँले शब्द कोर्नुभएको गीत हो, रबिन लामिछाने सरको सङ्गीतमा उहाँले र मैले गाएका थियौँ। अत्याधिक मन पराइदिनु भएको थियो।
हजुर
यो गीत एक टुक्का सुनाउँछु है त, म हार्मोनियम बजाएरै सुनाउँछु है।
हजुर, कृपया।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। भइगयो जापान नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
आहा सूर्यजी, कस्तो मिठो गीत गाउनुभयो। खास गरी सूर्यजीसँग हाम्रो एट्याचमेन्ट चाहिँ अझ हामी विदेशमा बसेका, म पनि अमेरिका बसेको 15 वर्ष भयो, तपाईँ जापान बस्नुभएको 11-12 वर्ष लगभग भइसक्यो।
हजुर,
अनि हाम्रो पीडाहरू तपाईँले बोलिदिनु भएको छ। म व्यक्तिगत रूपमा यहाँलाई धन्यवाद भन्न चाहन्छु सूर्यजी, हाम्रा कुराहरू तपाईँले।
thank you.
अनि तपाईँ खास गरी कहिलेकाहीँ मैले तपाईँका केही इन्टरभ्यूहरू पनि हेरेँ सुने, तपाईँ आफ्नो परिवारलाई खास गरी आमालाई सम्झेर तपाईँ धेरै भावुक भएको पनि मैले सुने, देखेँ।
हजुर,
अहिले हामी यसरी बसिरहँदा तपाईँ जापानबाट बोलिरहनु भएको छ, म अमेरिकाबाट बोलिरहेको छु, टिकाजी नेपालबाट जोडिने प्रयास गरिरहनु भएको छ। यो बेला तपाईँ आफ्नो परिवारलाई, आफ्नो गाउँठाउँका साथीभाइलाई कसरी सम्झिनुहुन्छ? एक भाका गाएर सम्झिनुहुन्छ भने गाएर सम्झिनुहोस्, भनेर सम्झिनुहुन्छ भने भनेर सम्झिनुहोस्।
मैले केही वर्ष अगाडि दसैँको, अब दसैँ पनि आउँदैछ, दसैँको बेलामा मैले आफ्नै शब्द सङ्गीतमा बनाएको गीत छ एक टुक्का, त्यो सम्झन्छु है त।
कृपया कृपया।
आमा तिमीलाई सम्झेर रोए धुरु धुरु, दसैँको शुभ साइतमै मेरो ड्युटी सुरु। आमा तिमीलाई सम्झेर रोए धुरु धुरु, दसैँको शुभ साइतमै मेरो ड्युटी सुरु। दसैँको शुभ साइतमै मेरो ड्युटी सुरु।
यो परदेशमा चाहिँ अब आफ्नो घर देशको, आफ्नो साथीहरूको, गाउँघरको, आमा बुवाको, आफ्ना बच्चाको सबैलाई सम्झना आउँछ होइन। मलाई पनि त्यस्तै। अझ पछिल्लो समय त हाम्रो यो नेटले, इन्टरनेटले, फेसबुकले, भाइबरले, इन्स्टाग्रामले, टिकटकले गर्दा हामी सँगै छौँ कि जस्तो लाग्छ होइन। हरपल कुरा भइरहन्छ। त्यो भएको हुनाले अझ अलि पहिला त हामी 8-9 वर्ष, 6-7 वर्ष पहिला त यस्तो कुरा पनि हुन पाउँथेन। त्यो भएर पछिल्लो समय त हामी परदेशमा रहेर पनि हर क्षण कुरा भइराख्ने भएको हुनाले, भिडियो कलमा कुरा भइराख्ने भएको हुनाले सँगै छौँ कि नजिकै छौँ कि भन्ने हुन्छ। त्यसरी नै अहिले पछिल्लो समय चलिरहेको छ। अब कुरा भइरहन्छ। अहिले त खुसी छु।
अहिले खुसी हुनुहुन्छ। अहिले तपाईँ आफ्नो परिवारसँग हुनुहुन्छ। तपाईँको नानी चाहिँ नेपालमा छिन् होइन? ठुली छोरी चाहिँ?
सानी छोरी, मेरो सानी छोरी नेपालमा, ठुली छोरी चाहिँ मेरो यही साथमै मसँगै हुनुहुन्छ। छोरी श्रीमती दिदी भिनाजु पनि हुनुहुन्छ अहिले साथमै सँगै। त्यो भएको हुनाले जापानमा रहे पनि सबै परिवारसँगै भएको जस्तो अनुभूति हुन्छ। भाइ बुहारी चाहिँ अस्ट्रेलिया के अरे युकेमा हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा भइरहन्छ। त्यो भएको हुनाले हाम्रो फ्यामिलीमा भिडियो कल भइरहेको हुनाले अहिले त पछिल्लो समय म आफैले यस्ता गीत बनायो भने फ्यामिलीमा पनि सुनाउँछु। त्यो भएको हुनाले खुसी लाग्छ। अहिले त हामी यो नेटले, इन्टरनेटले गर्दाखेरि हामीलाई साँघुरो बनाएको छ, नजिक बनाएको छ। त्यो भएको हुनाले।
ठिक छ सूर्यजी, यो तपाईँ गीतहरू बनाउँदा चाहिँ तपाईँ जसरी जापानमा नै बनाउनुहुन्छ, त्यहाँ के तपाईँका सहयोगी साथीहरू छन्? नेपालीहरूले स्टुडियोहरू खोल्नु भएको छ, अरू पनि त्यहाँ गायनका, अरू गायन रेकर्डिङका कामहरू हुन्छन् कि तपाईँ त्यहाँ जापानिजहरूले रेकर्ड गर्ने ठाउँमा जानुहुन्छ र तपाईँको आफ्नो गीत रेकर्ड गर्नुहुन्छ? कसरी गर्नुहुन्छ?
अब गीत गराउँदा त प्रायः अब मैले कोठामा बसेर यसरी हार्मोनियम बसेर सङ्गीतहरू भर्छु। प्रायः जसो शिव अखिली सरका शब्दमा सङ्गीत भर्ने अवसर पाएको हुन्छु। रेकर्डिङ गर्दा त हामी जापानिज स्टुडियोमै हो। नेपालीले अब यहाँ यत्रो महँगो लगानी गरेर एउटा स्टुडियो खोल्न चाहिँ गाह्रो नै छ। अनि नेपालीकै लागि मात्रै भनेर हामी जापानिजमै घन्टाको नेपाली 6000 7000 तिरेर रेकर्डिङ गर्छौँ। जापानिज स्टुडियोमै गएर हो रेकर्डिङ गर्ने।
तपाईँको आवाज रेकर्ड यहाँ गर्नुहुन्छ, नेपालमा म्युजिकसँग पछि मिक्सिङ गर्नुहुन्छ होइन?
हजुर, हो, त्यही हो हजुर।
ए ल ठिक छ। हामी अझै पनि टिका सानुजीलाई प्रतीक्षा गरिरहेका छौँ र दर्शकहरूले भने चाहिँ टिकाजी र सूर्यजीको दोहोरी रन्काउन मलाई मन थियो, घन्काउन मन थियो।
टिकाजी र मैले इन्द्रेणीमा गाएको दोहोरी धेरैले मन पराइदिनु भएको थियो। त्यसै गरी सारङ्गी संसारमा पनि गाएको दोहोरी धेरैले मन पराउनु भएको थियो, ट्रेनिङमै आएको थियो। आज पनि दोहोरी जम्छ जस्तो लागेको थियो, उहाँको नेटवर्कले काम गर्न सायद नेपालमा बिहान बिहानै छ, हुन त जापानमा पनि 10 बज्यो बल्ल बिहानको, नेपालमा चाहिँ 7 7:30 कति बज्यो होला, अमेरिकामा फेरि तपाईँहरूको रात पर्ने बेला भयो होला है।
हामी रात पर्ने छेउछाउ छौँ। अब टिकाजीलाई हामी अझै के छ प्रतीक्षा गर्छौँ, तर मलाई सूर्यजीसँग कुरा गर्न खास कुराको अभाव छैन। मलाई कुराको अभाव भयो भने म सूर्यजीलाई गीत गाउन लगाउँछु। एउटा म झिलझिलो सिताराको भागमा एउटा प्रश्न गर्छु, तपाईँ मलाई उत्तर दिनुहोस् है ल।
हस् हस् हुन्छ हस्।
गीत पनि छन् कस्ता कस्ता, कस्तो लाग्छ देखेर अवस्था, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बिचरा, छन् कस्ता कस्ता, कस्तो लाग्छ देखेर अवस्था, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बिचरा।
हे कस्तो गीत गाउँछन् यी खुनी, हामीले मात्रै भनेर नहुने, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, गाउँछन् यी खुनी, हामीले मात्रै भनेर नहुने, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा।
धन्यवाद सूर्यजी। टिकाजी, तपाईँ बोल्नुहोस् त, तपाईँको आवाज कस्तो आउँछ?
हेलो नमस्ते, मेरो वाइफाई गएर बत्ती गएर फेरिबाट उपस्थित भएको छु, एकदमै दुःख लागेको छ।
अहिले राम्रो सुनेको छ टिकाजी, चिन्ता नगर्नुहोस्। हामीलाई अहिलेसम्म सूर्यजीले रमाइलो गराइरहनु भएको छ। अब धेरै दर्शकहरूले टिकाजी र सूर्यजीको दोहोरी सुन्नुपर्छ भन्नुभएको छ। दर्शकहरू तपाईँहरू भाग्यमानी हुनुहुन्छ, नेपालमा सुन्दै हुनुहुन्छ भने आज बिहान बिहानै टिकाजीको दोहोरी गायन तपाईँले सुन्न पाउनुहुनेछ भने जापानबाट सूर्यजीले हामीलाई सुनाइरहनु भएको छ। अब म धेरै गन्थन सूर्यजीसँग गर्दिनँ, अलिकति मैले गरिसकेँ। म अब टिकाजीसँग जान चाहन्छु। टिकाजी, अहिले नेपालमा तपाईँहरूको यो कोरोनाको कारणले तपाईँहरू कतिको प्रभावित हुनुभयो गायन क्षेत्रमा गाउनको लागि? खास गरी तपाईँहरूको तिज त ठुलो चाड थियो, त्यो चाडलाई तपाईँहरूलाई अलि अप्ठ्यारो पार्यो होइन?
धेरै नै भयो दाइ। जब पहिलोचोटिको लकडाउनले गर्दाखेरि दाङतिर गयौँ, 2-3 महिना वहीँ बस्यौँ, अनि आएर फेरि भर्खरै अलिअलि खुकुलो भयो जस्तो गर्यो, अनि तिज गीतहरू गायौँ, अलिअलि बिजी भयौँ। त्यस पछाडि तिजको अघिल्लो दिनदेखि बन्द भएको हो। हामी त रुममै छौँ, एकचोटि बाहिर पनि निस्केको छैनौँ। अनि एकदमै गाह्रो भएको छ। अब काम गरेर खाने मान्छे, हामी कलाकारहरू मात्रै होइन, सबैको जनजीवनलाई धेरै नै गाह्रो भएको छ।
हजुर, अनि यो बिचमा तपाईँले तिजका गीत त गाउनु भयो नि लकडाउनकै बिचमा पनि होइन?
हजुर।
तिज भर्खरै सकिएको छ, ताजा नै छ, सकिए पनि एक टुक्रा तिजको गीत सुनाउ टिकाजी, अनि त्यस पछाडि हामी दोहोरीतिर जाउँला।
हुन्छ दाइ, अहिले मैले धेरै तिजको गीतहरू गाएँ, धेरैजनाले सूर्य सरको गीत नै गाएको छु दुईटा। सरलाई एकदम धेरै धन्यवाद छ।
Thank you.
अनि अहिले चाहिँ हाम्रो नवराज पन्त दाइले लेखेको गीत गाउन चाहन्छु, किनकि यो गीत धेरैले मन पराइदिनु भएको छ र धेरैले अस्ति इन्द्रेणीमा सूर्य सरको गीत गाएको कतिपयले लुम्लेमा पानी पनि गाउन पर्थ्यो भन्नुहुन्थ्यो, त्यसैले आज इन्द्रेणीको दोस्रो इन्द्रेणी सम्झिन्छु म यसलाई होइन। अनि
खुसी लाग्यो।
लुम्लेमा पानी एक टुक्का गाउन चाहन्छु।
कृपया।
दाइ अघि अघि बिसाई बताई खोलेको छ पानी, टाढाको बाटो सैलाई देउदा झै पछिलाई म पनि। ए हेर दाइ, हेर दाइ लुम्लेमा पानी, पर्ख दाइ म पनि उही जानी। हेर दाइ लुम्लेमा पानी, पर्ख दाइ म पनि उही जानी, पर्ख दाइ म पनि उही जानी। Thank you.
Beautiful, beautiful. अब धेरै दर्शकहरू पछि अलिकति गन्थन गरौँला अन्तिम अन्तिमतिर। अब सूर्यजी र टिकाजीको हामी दोहोरीतिरै जाउँ। तपाईँहरू सल्लाह गर्नुहोस्, यो लाइभमै सल्लाह गर्नुहोस् कुन भाकामा गाउनुहुन्छ अनि के विषयमा गाउनुहुन्छ, यो तपाईँहरूलाई मैले छोडिदिएको छु। म यति मात्रै भन्छु, मेरा दर्शकहरूले रमाइलो मान्न सकुन्। कृपया तपाईँहरू दोहोरी सुनाइदिनुहोस् है।
घडी गीत गाउँ है त टिका, घडी गीत
Okay, हुन्छ।
कहाँ यहाँबाट हुन्छ हजुरलाई स्केल?
अलि लोबाट गाउनु ल, मान्छे सक्दिनँ नि बिहान।
घडी दिए उपहार मायाले, तर समय दिन सकिन। ठिक छ।
हुन्छ ल।
ए भन्दिन म आज दिन फिका भो, दर्शन पाइयो बिहानै टिकाको, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। आज दिन फिका भो, दर्शन पाइयो बिहानै टिकाको, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे के को दर्शन हो र के फेरि हिँड्दिन म तिमीलाई नहेरी, मेरै बन्न किन सकेन उपहार तर समय दिन सकेनौ। हो र के फेरि हिँड्दिन म तिम्रो मुख हेरी मेरै बन्न किन सकेनौ, घडी दिए उपहार तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ।
हे तिम्रो लागि विशेष म होइन भो, अझै सूर्य झुल्केको छैन भो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। विशेष म होइन भो, अझै सूर्य झुल्केको छैन भो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे सधैँ तिमीलाई सम्झिन बल गर्छु, प्रत्येक दिन एका बिहानै भिडियो कल गर्छु, मेरै बन्न किन सकिन, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। सम्झिन बल गर्छु, बिहानै उठ्छु भिडियो कल गर्छु, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे लाग्छ तिमी मदेखि अगाउ, हे लाग्छ तिमी मदेखि अगाउ, दर्शक सामु झुटो गफ नलगाउ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। मदेखि अगाउ, दर्शक सामु धेरै गफ नलगाउ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे थाहा पाउने थ्यौ मायाले चिल्ने भए, छाती चिरी देखाउँथे मिल्ने भए, मेरै बन्न किन सकिन, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। मायाले चिल्ने भए, छाती चिरी देखाउँथे मिल्ने भए, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे झुट नबोल बोलेर पच्दैन, त्यताबाट एक घन्टी बज्दैन, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। बोलेर पच्दैन, त्यताबाट एक घन्टी बज्दैन, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे नदेखाउन सानोमा खोटी, एकै दिनमा बोलिन्छ दसचोटि, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। मायामा खोटी, एकै दिनमा बोलिन्छ दसचोटि, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे दसचोटि फोन हान्ने हो मैले त, आफै फोन काटिदिन्छौ कहिले त, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। हान्ने हो मैले त, तिमीले फोन काटिदिन्छौ कहिले त, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे भइरहेको छ। हे तिमीले माया गर्दैनौ मैले झै, बोल्दा बोल्दै निदाउँछु कहिले काहीँ, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। गर्दैनौ मैले झै, बोल्दा बोल्दै निदाउँछु कहिले काहीँ, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे भन्दिन म पहिले झैँ ज्ञानी छौ, सबको सामु ठिक पार्न जानी छौ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। पहिले झैँ ज्ञानी छौ, सबको सामु ठिक पार्न जानी छौ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे भर्खर मेरो ज्यादै मन पोल्यो, आज किन सूर्यले झुट बोल्यो, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। ज्यादै मन पोल्यो, आज किन सूर्यले झुट बोल्यो, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे परदेशीको मायालाई फाली छौ, सिन्दुर लाको फोटो निहाली छौ, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ। मायालाई फाली छौ, सिन्दुर लाको फोटो निहाली छौ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे फोटो खिच्या सुटिङमा गएर बुझ्दैनौ र कलाकार भएर मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। सुटिङमा गएर बुझ्दैनौ र कलाकार भएर मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे परदेशीलाई नराख हेलामा, के को सुटिङ लकडाउनको बेलामा, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। नराख हेलामा, के को सुटिङ लकडाउनको बेलामा, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे कति साह्रै सिमाना मिच्या हो, तिम्रै गीतको सुटिङमा खिच्या हो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। सिमाना मिच्या हो, तिम्रै गीतको बेलामा खिच्या हो, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे केही पिर छैन टिकाको बेभानी, कोरोनासँग बचे है जे भानी, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
ए भगवान, पिर छैन।
टिकाको बेभानी, कोरोनासँग बचे है जे भानी, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे तिम्रै माया छ जीवन भरि, तिम्रै तिमी बचे बचाए छोरीलाई मेरै बन्न किन सकेन, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। छ जीवन भरिलाई श्रीमतीलाई बचाए छोरीलाई मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ।
हे कतै गल्ती भएमा सचाउला, हामी मिली संसारै बचाउला, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ। भएमा सचाउला, दुईटा मिली संसारै बचाउला, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ।
हे मेरो बारे बताउनै पा छैन, श्रीमतीलाई थाहा छ कि थाहा छैन, मेरै बन्न किन सकिन, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। केही भन्नै पा छैन, श्रीमतीलाई थाहा छ कि थाहा छैन, मेरै बन्न किन सकेन, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ।
हे मेरा शत्रु बैरीलाई हँसाउन, लाइभमा आएर नखोज फसाउन, मेरै बन्न किन सकिन, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ। बैरीलाई फसाउन, लाइभमा आएर नखोज फसाउन, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ।
हे तिमी पोहोर मै भेट्न आएको हौ, एउटा औँठी छोडेर गएको हौ, मेरै बन्न किन सकेन, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। मै भेट्न आएको हौ, सुनको औँठी किन्देर मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले तर समय दिन सकेनौ।
ए छोड्न मैले छोड्या हो औँठी, तिम्रो माया रहेछ भो देखाउटी, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ। छोड्या हो औँठी, तिम्रो माया रहेछ भो देखाउटी, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ।
खतरा भन्नुभयो त।
हो, कता जानुभयो? लामो भयो।
दर्शक महानुभावहरू,
हे तिमीलाई थाहा थियो के लाइन्छ के खाइन्छ, चोखो माया गरेसी देखाइन्छ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। के लाइन्छ के खाइन्छ, चोखो माया गरेसी देखाइन्छ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
दिन सकिनौ, घडी दिए उपहार मायाले,
उपहार मायाले, तर समय दिन सकिनौ।
तर समय दिन सकिनौ। धन्यवाद।
दर्शक महानुभावहरू, मैले यहाँहरूको कमेन्ट देखिरहेको थिएँ, सबैले मन पराउनु भएको थियो। सूर्यजी, टिकाजी दुवैजनालाई कमेन्टको बहार आएको छ, थुप्रैले हेरिरहनु भएको छ,
कमेन्ट चाहिँ हामीले चाहिँ देखेको छैन है।
मैले नि देखेको थिएँ, मैले
देख्नु भएको थियो।
कमेन्ट चाहिँ मैले
चाहिँ देखेको थिएँ एक दुईजनाले आज टिकासानको स्वर राम्रो आएको छैन भन्नुभएको थियो। यहाँ नेपालमा भर्खर उठ्न बित्तिकै लाइभमा आएको हो, त्यस कारणले अब जस्तो मन पराइदिनु होला।
हो, मैले अघि नै भनेको थिएँ, नेपालमा 7 बजेको छ, यहाँ जापानमा पनि 10 10:15 भएको छ, बिहान बिहानै छ, स्वर खुलेको छैन हामी दुवैको, त्यही भएर अन्यथा नलिदिनु
हजुर, तर दोहोरी चाहिँ
सूर्यजीको खुलेको थियो, टिकाजीको चाहिँ नेटले पनि अलिकति धोका दियो, अनि बिहान बिहानै पनि भएको हुनाले अलिकति स्पष्ट थिएन।
हो
अब त अहिले अलिक स्पष्ट हुँदै आउँदैछ, तर हामी लगभग 1 घन्टा जति गफ गरिसकेका छौँ, कुराकानी गरेका छौँ।
अन्तिम अन्तिम।
पक्कै पनि तपाईँहरूको दोहोरी जम्ने देखिएको छ। अहिले मात्रै होइन, तपाईँहरूले योभन्दा अगाडि पनि मिलियन्स, 2-3 मिलियन तपाईँहरूले भ्युज तपाईँहरूका लाइभ दोहोरीका गइसकेका छन्, दर्शकहरूले मन पराउनु भएको छ। तर अब आजको हाम्रो बसाइ मलाई लाग्छ जति टिकाजीको सुरुमा अलिकति नेटले धोका दिएपछि त्यहीँ हामीले अलिकति दाँतमा ढुङ्गा लाग्यो, पछि आएर पनि हामीले रमाइलो गर्न पायौँ, तर पनि भने जस्तोसँगले रमाइलो गर्न पाइएन। म तपाईँहरू दुवैजनालाई अहिले 2-3 महिनापछि फेरि म तपाईँहरू दुवैजनालाई एकचोटि निमन्त्रणा गर्नेछु। दर्शकहरू, अनि तपाईँहरूको अलिकति हामी टेक्निकल्ली पनि सबै कुरा मिलाउँछौँ, अनि रमाइलो दोहोरी सूर्यजी र टिकाजीको हामी फेरि पनि सुनाउनेछौँ। दर्शक महानुभावहरू, आजको प्राविधिक कमी कमजोरीलाई हामी सबैलाई क्षमा दिनुहोला। हामी फेरि अर्को मिठो कार्यक्रम उहाँहरू दुईजना सहित लिएर आउनेछौँ। अब अलिकति थोर बहुत गन्थन गरौँ। लगभग हामी 1 घन्टाको वरिपरि छौँ। सूर्यजीसँग अलिकति गन्थन गर्न अघि मौका पाइयो, टिकाजीले भाइको मौकामा अलिकति टिकाजीसँग गन्थन गरौँ। मैले अलिकति धेरै मलाई उतार चढावका कुरा गरेर यस्तो मिठो हाँसोलाई मैले दुखी बनाउनु छैन। यद्यपि आफ्ना सङ्घर्षका दिनहरूलाई अलिकति छोटकरीमा सम्झिनुहोस् न टिकाजी, अहिले यति थुप्रै दर्शकहरूलाई साक्षी राख्दै आफ्ना सङ्घर्षका दिनहरूलाई अलिकति कोट्याइदिनुहोस् न कृपया,
के अरे प्रश्नको लागि धेरै धन्यवाद अर्जुन दाई। मेरो विगतका दिनहरू लगभग प्राय मलाई माया गर्ने दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ, धेरैचोटि म सँगसँगै रुनु भएको छ। त्यस कारणले आज म पनि नरोएर भन्ने जमर्को गर्छु होइन।
प्लिज।
म चाहिँ तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 भएको छ अहिले, गतेरा भन्ने ठाउँमा जन्मेको हो। सामान्य परिवारमा हामी 4वटा दिदीबहिनी मात्रै छ, अनि बुवा आमा हुनुहुन्छ र त्यही छोरी छोरी भएकै कारणले अलिअलि समाजमा अनि घरमा त्यस्तै दुःखका दिनहरू काट्दै काट्दै साङ्गीतिक यात्रामा दोहोरी क्षेत्रमा धेरै नै धेरै नै एकदमै धेरै इच्छा भएरै मैले धेरै सङ्घर्ष गरेर धेरै दुःख गरेर अनि खाइ नखाइ आफूलाई कसरी हुन्छ थोरै थोरै धेरै पैसाहरू बचाएर कार्यक्रममा जाने भाडाहरू यताउता आफैले गराएर त्यसरी हिँड्दै जाँदाखेरि आज म यहाँसम्म आउनुमा मेरो दर्शक श्रोताहरूको धेरै ठुलो हात छ। म काठमाडौँ आएर पनि मैले 2वटा 3वटा दोहोरीमा काम गरेँ। काम गर्दाखेरि त्यो रातिको अब समयमा दोहोरीमा काम गरेर फर्किँदाको पीडा, अनि त्यहाँ आउने मान्छेहरू सबै राम्रा मान्छे आउँदैनन्, सबै नराम्रा मान्छे पनि आउँदैनन्। त्यहाँ आउने नराम्रा मान्छेहरूको त्यो दृष्टिकोण, हामीप्रतिको त्यो सोचाइहरू सम्झिँदाखेरि पनि दुःख लाग्छ। मलाई मात्रै होइन, दोहोरीमा काम गर्ने धेरैजना कलाकार, लेडिज कलाकारहरूलाई चाहिँ विशेष नराम्रो सोच्नेहरू धेरै हुनुहुन्छ के हाम्रो समाजमा होइन। राम्रो सोच्ने भन्दा पनि नराम्रो सोच्नेहरू धेरै हुनुहुन्छ। त्यो कुराहरू सम्झिँदाखेरि अनि काठमाडौँ आएर दोहोरीबाट काम गरेर घर फर्किँदाखेरि बाटोमै रक्सी खाएको केटा मान्छेहरूले भएको नभएको भन्दै हामीलाई कति धेरै पीडाहरू सहन परेका दिनहरू सम्झिँदा पनि एकदमै दुःख लाग्छ। तर जे होस्, अहिले चाहिँ अब मैले त्यो सबै दुःखहरू सम्झिँदाखेरि मेरो दर्शक श्रोताहरूलाई चाहिँ म एकदमै भगवान मान्छु। उहाँहरूले मेरो साङ्गीतिक प्रस्तुतिहरूलाई एकपछि अर्को, अर्कोपछि अर्को गर्दै मलाई धेरै माया गरिदिनु भयो, धेरै मन पराइदिनु भयो र म आज यहाँहरूको माझमा जहाँ जाँदा पनि आफूलाई लोकदोहोरी गायिका भनेर ढुक्कले चिनाउन सक्ने भएको छु। त्यस कारणले मलाई अहिले जतिले हेर्दै हुनुहुन्छ सबैजना दर्शक श्रोताहरू मेरो भगवान जस्तै हुनुहुन्छ। बुवा आमा पछिको सबैभन्दा प्यारो मान्छे नै उहाँहरू हो। त्यस कारणले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी लाग्यो टिकाजी। अब यहाँले भविष्यमा चाहिँ कस्तो के अब एउटा हुन्छ नि, म के बन्छु, कहाँ पुगिन्छ होला जस्तो लाग्छ, यो उडान कसरी जान्छ जस्तो लाग्छ यहाँलाई? उडान तपाईँको एकदम राम्रो राम्रो गतिमा गइरहेको छ र ठुलो उचाइमा गइरहेको छ, यो उडान कसरी ल्यान्ड होला जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ
त्यस्तो के छ सोच्नु भएको?
मलाई यस्तो छ दाइ, साङ्गीतिक फिल्डमा एकचोटि हाम्रो नेपाली लोकगीत दोहोरी गीत सुन्ने जतिलाई ए यो क्षेत्रमा टिका सानो पनि छ है भन्ने खालको माहौल खडा गर्न पाए मात्रै पुग्थ्यो जस्तो लाग्थ्यो पहिला, र मैले त्यो माहौल बनाएको छु जस्तो पनि लाग्छ अहिले चाहिँ होइन। अब जतिले दोहोरीलाई माया गर्नुहुन्छ उहाँहरूले मलाई पनि माया गर्नुहुन्छ र मैले गाएका गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ। त्यस कारणले अब योभन्दा माथि पुग्नु त छैन होइन, जहाँसम्म मैले सोचेको थिएँ त्योभन्दा पनि अझै राम्रो गरेको छु जस्तो लाग्छ। अब चाहिँ मलाई समाजसेवामा पनि एकदमै रुचि हो, सानैदेखि आफूलाई रुचि भएको विषय हुनाले अब मेरो इच्छा चाहिँ सकेको समाजमा रहेका हामी जस्तै म मेरो हिजोको स्थितिमा जे भोगेको थिएँ त्यस्तै जिन्दगी भोगिराख्नु भएकालाई धेरै थोरै सहयोग गर्न पाएपछि त्यो जस्तो ठुलो कुरा केही नै मान्दिनँ।
खुसी लाग्यो। तपाईँको भविष्य, यहाँको समाजसेवाको भविष्य उज्जवल रहोस्। थुप्रै अहिले तपाईँलाई कलाकारितामा जसरी दर्शकहरूले साथ दिनुभएको छ, यहाँको समाजसेवा पनि साथ दिनुहुन्छ र दिनुहोस् भनेर म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सूर्यजी, तपाईँ अहिले जापानबाट केही समय अघि तपाईँ कहिले जानुभएको थियो नेपाल? नेपाल कहिले जानुभयो?
नेपाल चाहिँ म योभन्दा अगाडि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको अधिवेशनमा मलाई लाग्छ 6-7 महिना अगाडि गएको थिएँ होला नेपाल।
मलाई नि सूर्यजीसँग मलाई अलिकति अनौठो लागेको चाहिँ देशभन्दा बाहिर निस्केपछि अब विदेशी माहौलमा हुन्छ तपाईँ, खास गरी तपाईँ नेपालमा हुँदा त्यति धेरै लोकगीतमा जमिसक्नु भएको थिएन, दोहोरी गीतमा जमिसक्नु भएको थिएन। तपाईँ जापानमा गएपछि चाहिँ लोक गायनतिर, लोकदोहोरीतिर एकाएक उदाउनु भयो। एकाएक उदाउनु भन्दा नि तपाईँको त्यो एउटा थप चम्किलो भएर तपाईँ निस्किनु भयो।
होइन होइन
त्यो कसरी यो मलाई अलिकति कसरी सम्भव भयो जस्तो लागिरहेको छ, अलिकति थपाउनु यसमा।
होइन, यस्तो म चाहिँ के अरे नेपालमै छँदै मेरो लोकसङ्गीतमा एउटा लगाव थियो। गाउँमा छँदै, म सानै छँदै मलाई गाउँमा हुने भजनहरूमा मलाई पनि सुपारी पठाइन्थ्यो, सूर्यले राम्रो मादल बजाउँछ भनेर। अनि म जब चाहिँ 2060 सालमा एसएलसी पास गरेर चितवनमा झरेँ, चितवनमा झरेपछि त्यहाँ चाहिँ मैले केही साङ्गीतिक माहौलहरू बुझ्ने, एफएमहरूमा फोन गरेर गाउने, अनि प्रथम भएर त्यहाँ चाहिँ थोरै सङ्गीतको नलेज 1 महिना 2 महिना ट्रेनिङ पाउने, त्यो पनि मैले सिक्ने अवसर पाएँ।
हजुर।
त्यसपछि 2061देखि 65सम्म मैले चितवनको दोहोरी साँझमा काम गरेको छु। मैले पनि त्यहाँको दोहोरीमा काम गर्दाखेरि सबै कुराहरू अलिअलि मादल हार्मोनियम बजाउने एउटा नलेज र दोहोरीको नलेज पनि सिक्ने अवसर पाएँ। र 65 सालदेखि यता जापानमा छु र हुन त मैले नेपालमै केही लाइभ दोहोरीका प्रतियोगिताहरूमा हिँडेको छु विभिन्न ठाउँमा, जस्तै स्याङ्जा, वालिङ, चितवन, नवलपरासी, यिनीहरूमा म चितवन बस्दाखेरि म हिँडेको थिएँ। कोहीमा फर्स्ट, कोहीमा सेकेन्ड, कोहीमा थर्ड, कोहीमा हारेर पनि हिँडियो त्यतिखेर। त्यतिखेर म काठमाडौँको नआएको हुनाले त्यति सबै माझमा आउन सकिएन। तर जापान आइसकेपछि केही दर्शक सामु चिनिनका लागि केही एल्बमहरू पनि गर्नुपर्दो रहेछ भन्ने एउटा सोचले 2068 सालमा म पहिलो छुट्टी नेपाल गएको थिएँ। त्यतिखेर चाहिँ मुटु छोएर त हेर भन्ने गीत गरेको थिएँ।
र त्यसपछि लगतै यो सङ्गीत फिल्डमा सबै कुरा जान्ने बुझ्ने अवसर पाइयो होइन। जापानमा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन भयो। अहिलेको वर्तमानमा म चाहिँ यसको अध्यक्ष पनि छु। त्यो भएको हुनाले परदेशबाटै पनि गीत सङ्गीत गर्दाखेरि दर्शक श्रोताहरूको माया पाइँदो रहेछ होइन, हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्न सकिँदो रहेछ भन्ने हिसाबले पनि अहिले चाहिँ पछिल्लो समय निरन्तर यहाँसम्म छु। सबै टिकाजीले भने चाहिँ दर्शक श्रोताकै माया हो सबै। कहिलेकाहीँ त विदेशबाट अनेक कुरा गरिरहँदा यहाँबाट फोनबाटै सबै काम गरिरहँदा एकदम दिगदार लाएर यो गाउँ नै छोड्नुपर्छ क्या, बरु ठुलो ठुलो काम गरेर केही आर्थिक बाटो राम्रो गराएर नेपाली गरेर बस्नुपर्छ क्या जस्तो पनि लाग्छ। तर फेरि दर्शक श्रोताले दिएको हौसला मायाले गर्दा होइन म त आउनै पर्छ गर्नै पर्छ भन्ने हुन्छ। त्यो भएर हामी कलाकारको लागि दर्शक श्रोता नै एकदम भगवान हुनुहुन्छ, भगवान रूपी हुनुहुन्छ। उहाँहरूलाई सबैलाई जतिले हेर्नु भएको छ सबैलाई एकमुष्ट रूपमा मेरो धन्यवाद छ। यही नै हो।
ठिक छ सूर्यजी। टिकाजी, म एउटा कुरा नि, म आफू पनि अलिकति हास्य व्यङ्ग्य विधामा काम गर्छु, धेरै कुरा भन्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। तपाईँहरू त आँसु कवि जस्तो जुन बेला पनि जस्तो विषयमा पनि ट्याक्की ठ्याक तपाईँहरू रेङ्की ठ्याङ भन्छ नि नेपालीमा, तपाईँहरू कसरी यो यसको लागि तपाईँहरूसँग थुप्रै शब्द भण्डार जरी हो जस्तो लाग्छ। तपाईँ त्यो शब्द भण्डारहरू चाहिँ तपाईँ अलिकति अध्ययन पनि गर्नुहुन्छ कि लोकगीत सुन्ने मात्रै कि यो आफै आफ तपाईँहरूसँग त्यो शब्द भण्डारहरू आउँछ अनि त्यो के छ अलिकति त्यो बताइदिनुहोस् न। बडो आश्चर्य लाग्छ मलाई तपाईँहरूले प्रतिक्रिया त्यो रिप्लाई गरेको देख्दाखेरि नि। टिकाजी अलिकति।
त्यस्तो दोहोरीको बारेमा अध्ययनै गर्ने भन्दा पनि यस्तो हुन्छ दाइ, के अरे हामीलाई चाहिँ दोहोरी गाउने कलाकार जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैभन्दा पहिलो कुरा त भगवान्ले नै त्यो शक्ति दिएको हो जस्तो लाग्छ मलाई होइन। अब जो कोहीले पछि सिक्नु होला त्यो आफ्नो ठाउँमा छ, तर पछि सिकेको मान्छेहरूले ठ्याक्कै पहिल्यैदेखि गाउने क्षमता भएको मान्छेले जस्तो शब्द उच्चारण, अनुप्रास, दोहोरीले भन्न खोजेको भाव अनि यो सबै कुराहरू बुझाउन सक्दैन। मिल्ला अब अन्त्य अनुप्रास मिल्ला शब्दको त्यो मिल्ला, तर पनि गीतले भन्न खोजेको भाव त छुट्टै पनि हुन सक्छ। त्यस कारणले हामी चाहिँ जति पनि छौँ दोहोरी गाउने कलाकारलाई चाहिँ हाम्रो नेपालमा जन मात्रै छौँ हामी, प्राय हाम्रो अन्य देशमा यो दोहोरी छ जस्तो लाग्दैन मलाई। एकजना हाम्रो आना दिदी, अमेरिकाको दिदीले चाहिँ गाउनुहुन्छ होइन, इन्द्रेणीमै आएर गाउनुभएको थियो, तर अरू चाहिँ अन्य ठाउँमा चाहिँ थाहा छैन। जे होस् हामी नेपालीहरू यस कारणले पनि मलाई धेरै धनी छौँ जस्तो लाग्छ। हाम्रो दोहोरी गीत, हाम्रो दोहोरी यो लोक संस्कृति चाहिँ अन्य देशमा छैन। हामीलाई चाहिँ यस्तो लाग्छ दाइ, गाउन बसुन्जेलसम्म हामीलाई थाहै हुँदैन के प्रसङ्ग उठ्छ, केमा गाउनुपर्छ, कसरी गाउनुपर्छ, केही नै थाहा हुँदैन। जब त्यहाँ बसेपछि ठ्याक्कै अब गाउन पर्ने हुन्छ, कहिलेकाहीँ अघिल्लो दोहोरीमा भनेका शब्दहरू पनि मिल्छन् के, त्यो उहाँले जस्तै केटाले भनेको जवाबमा सवाल दिनलाई अघिल्लो अन्त्य गाएका दोहोरीहरूमा पनि मिल्छ, तर हामी भन्नै चाहँदैनौँ कि अझै नयाँ दिन पाए हुन्थ्यो भनेर यसो दिमागमा खोज्छौँ अनि आइहाल्छ पनि, अनि अर्कै शब्द भन्छौँ। त्यो चाहिँ हाम्रो अध्ययन भन्दा पनि अब भगवानको प्रसाद भनौँ।
टिकाजी, अर्को एउटा नि तपाईँको अहिलेसम्मको यो दोहोरी गायनको क्रममा तपाईँको ठ्याक्कै दिमागमा आएको यो तुक्का चाहिँ मैले राम्रो हाने है, राम्रो दिएँ भने त्यस्तो ठ्याक्कै दिमागमा छ त्यस्तो कुनै सूर्यजीसँग अथवा अरू तपाईँले थुप्रै गायकहरूसँग गाउँदाखेरि यो तुक्का चाहिँ मैले बडो मजाले दिएँ भन्ने त्यस्तो कुनै सम्झना छ?
त्यस्तो धेरै छ दाइ, धेरै सम्झना छ होइन। हाम्रो शिशिर भण्डारी दाइले र मैले इन्द्रेणीमा गाएको, पत्रकार शिशिर भण्डारी दाइले र मैले गाएको, अनि सपुत दाइले र मैले गाएको बेलाको, अनि सूर्य सरले र मैले गाएको झन् एउटा शब्द म अहिले गाएर नि सुनाउँछु, त्यो शब्द चाहिँ टिकटक।
हो हो हो। कृपया कृपया मलाई त्यही गाइदिनुहोस् भन्ने लाग्दै थिएँ।
ओके।
यो कसको प्रसङ्गमा हो?
हे लगाइदेऊ सिन्दुर रङ्गाइदेऊ सिधा, बागलुङ हुँदै पुगौँला दाङतिर, मेरै बन्न किन
त्यो प्रसङ्ग भनिदिनुहोस् न।
किन सकिन
सकिन, घडी दिए उपहार मायाले, तर समय दिन सकिन। यो टुक्का चाहिँ हाम्रो सूर्य सरसँग इन्द्रेणीमा गाउँदाखेरि गाएको टुक्का हो। टिकटकमा पनि धेरैले टिकटक गरेर साथ दिनुभयो र
भाइरल भएको थियो।
हजुर।
यस्तै गीतहरू अनि सूर्य सरसँगै हाम्रो उसमा के अरे सारङ्गी संसारमा गाएको फेरि हे लुगा राख्दा यति मन बिज्याला छ, एउटा कोट त आँसुले भिज्या छ गोगन पानीमा, के के हुन्छ थाहा छैन जिन्दगानीमा। यो चाहिँ हाम्रो सूर्य सर आएको बेला जापान जाँदै हुनुहुन्थ्यो, त्यो बेलामा म श्रीमती उहाँ श्रीमान बनेर गाएको दोहोरी हो सारङ्गी संसारमा। यो पनि म्याक्सिमम दर्शकले हेरिदिनु भएको छ। सायद मलाई लाग्छ सारङ्गी संसारबाट पहिलो मिलियन भ्युज जाने दोहोरी नै हाम्रो हो। त्यस कारणले पनि सूर्य सरलाई फेरि पनि बधाई छ। अनि प्रकाश सपुत दाईसँग गाएको हे गाउँमा मलाई हेपेर ओइ भन्छन्, शिर खाली छ प्रकाशको जोइ भन्छन्, मेरै बन्न किन सकिनौ भन्ने थियो।
Thank you, धन्यवाद।
यो चाहिँ हाम्रो आँसु पुस्दैछु भन्नेमा गाएको थियौँ, तर मलाई सजिलो लागेर यही भाकामा गाएँ। यस्ता टुक्काहरू धेरै छन् दाइ, धेरै मन पराइदिनु भएको गीतहरू धेरै छन्। अहिले पनि युट्युबमा खोज्यो भने हजारौँ हजारको सङ्ख्यामा गाएको छु र त्यसमध्ये सयौँ दोहोरीहरू मिलियन क्रस गरेका छन्। त्यही नै मेरो लागि सफलता, मेरो लागि एकदमै ठुलो हौसला, प्रेरणा सबै थोक त्यही नै हो।
ठिक छ। सूर्यजी, तपाईँको मलाई एउटा कुरा छुटाउनै मन नलागेको, तपाईँले यो केही समय अगाडि भारतले नेपालमा गरेको हस्तक्षेपको विरुद्धमा एउटा गीत बनाउनु भएछ, त्यो गीत निकै राम्रोसँग चल्यो र त्यो चाहिँ अलिकति एउटा क्रान्तिकारी खालको अनि एउटा देशभक्ति बोकेको निकै ऊर्जावान सशक्त गीत गाउनु भएको थियो।
हजुर।
त्यो गीतको अलिकति भूमिका भनिदिनुहोस् अनि एक टुक्रा गाइदिनुहोस् न सूर्यजी, अनि हामी बिस्तारै बिस्तारै बिदा माग्छौँ।
त्यो गीत चाहिँ खास चाहिँ हाम्रो सीमाको विवाद भइरहँदा भारतले हाम्रो नेपाली भूमि अतिक्रमण गरेको न्युजहरू आइरहँदा हामी परदेशमा रहे पनि हामीलाई हाम्रो देशको माया छँदैछ सबैलाई। त्यसैले मलाई पनि पिरलिरहन्थ्यो होइन। यो गीतको सर्जक शिव अखिले अहिले पोर्चुगलमा हुन्छ, उहाँलाई पनि यो नेपालको नक्सा भारतले अतिक्रमण गरिरहँदा हामीलाई हेपिरहँदा उहाँलाई पनि एउटा मनमा रगत उम्ले जसरी उहाँलाई पनि एउटा चिन्ता भइरहेको थियो। र हामी दुईजनाको कुरा हुँदा ल यस्तो एउटा गीत गरौँ त सर भनिसकेपछि यो गीतको सङ्गीत खेम सेन्चुरीले भर्नुभयो। दादागिरी छोड भारत दादागिरी छोड, हामीलाई नै आउँछ कुटनैतिको गुणान भाका पनि घटाउ जोड भन्ने, र उहाँले चाहिँ बनाउनु भयो। बनाएपछि यो गीत हामीले गाएका हौँ, सम्झना लामिछाने र मैले गाएका थियौँ। र यो गीतले चाहिँ इन्डियाको न्युजहरूमा पनि एउटा ठाउँ पाएछ। र अहिले यो गीतमा लगभग युट्युबमा मेरो आफ्नै युट्युबबाट यो लन्च गरेको गीत हो, 4000 जति कमेन्ट आएको छ, जसमध्ये 2500 जति हाम्रो नेपाली दर्शक भगवान्हरूले कस्तो रगत उमाल्ने गीत, कस्तो राम्रो गीत भनेर कमेन्ट गर्नुभएको छ। 1500 जति सायद यो इन्डियनहरूले बुझेर हो कि नबुझेर हो एकदम गाली गर्नुभएको छ त्यहाँ है। मैले अस्ति पनि सेयर गरेको थिएँ, एकदम हामीलाई नराम्रो नराम्रो गाली गर्नुभएको छ।
ए हजुर,
पुरा नेपाल भनेको चाइनाको अर्को तिब्बत बन्छ अथवा यस्तो यस्तो खालको एकदम मुखै छोडेर पनि गाली गर्नुभएको छ त्यहाँ। मैले केही नै गरेको छैन, त्यो चाहिँ उहाँहरूको गालीलाई पनि स्वीकारेर छोडेको छु युट्युबमा।
ठिक छ,
हाम्रो लागि त्यो नै कुरा हो, इन्डियाको मिडियासम्म पुग्नु, उहाँहरूको कानसम्म पुग्नु राम्रो कुरा पनि हो र विदेशमै बसेर देशको लागि गाएको गीत ठिकै छ। एक टुक्का सुनाउँछु है त।
एक टुक्रा सुनाउनुहोस् न।
दादागिरी छोड भारत दादागिरी छोड, ए हामीलाई नै आउँछ कुटनैतिको गुणान भाइ घटाउनी जोड, ए हामीलाई नै आउँछ कुटनैतिको गुणान भाइ घटाउनी जोड। ठ्याक्कै यसको शब्द चाहिँ लामो थियो, मैले बिर्सेँ अहिले, दिमागको मेमोरी आएन।
ठिक छ, ठिक छ। मलाई सूर्यजी र टिकाजीमा दुवैजनाको एक खालको मन परेको चाहिँ तपाईँहरू कुल, हँसिलो अनि मिलनसार अनि सबै दर्शकहरूले चाहिँ माया गरौँ गरौँ खालको तपाईँहरूको नेचर हुनाले पनि होला सायद। म त्यो कमेन्ट पनि हेरिरहेको छु, धेरैजनाले तपाईँहरूलाई त्यही भएर पनि माया गरेको मैले फिल गरेको छु। सूर्यजी, टिकाजी दुवैजनाको यहाँहरूको सुन्दर साङ्गीतिक भविष्यको कामना गर्छु। र अन्तिममा टिकाजीको एउटा कुनै मिठो एक टुक्रा कविता, एक गीत सुनौँ अनि त्यस पछाडि हामी अनि लगभग बिदा हुन्छौँ। टिकाजी, तपाईँलाई मन परेको कुनै एउटा, तपाईँलाई एकदम मन परेको, तपाईँलाई मजाले गाउँ गाउँ लागेको कुनै कुनै एक दुई टुक्रा सुनाइदिनु भयो भने हुन्छ।
हुन्छ दाइ। हस् दाइ, मैले चाहिँ रेकर्डेड गीतहरू पनि धेरै नै गाएको छु, तर मलाई रेकर्डेड गीत भन्दा पनि लाइभ दोहोरी गायिका भनेर चिन्नु भएको छ।
हो,
मैले अहिले मेरो स्वरमा रहेको भन्दा पनि हाम्रो विष्णु माझी दिदी र भागीरथ चलाउने दाइले गाउनुभएको एउटा गीत छ, यो समाज त्यही गीत गाउन चाहन्छु। मेरो हातको मन्दिरमा दियो बल्दैन र, मैले दिएको रगत चल्छ पानी चल्दैन र, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाम्ला बरिलै, देशै छोडी जान परे जाम्ला बरिलै। यति मात्रै।
अनि अब एउटा यो चाहिँ बहुत अप्ठ्यारो प्रश्न गर्न मन लागेको, सुरुमा अलिक सजिलो सजिलो सोधेँ, आज यो चाहिँ अप्ठ्यारो प्रश्न सोध्छु है अन्तिमचोटि।
कसलाई दाइ? मलाई?
टिकाजीलाई। त म यसलाई मैले यसलाई म गीत गाएरै सोध्छु है, मलाई गीत गाएरै उत्तर दिनु होला।
ओके।
बहुत अप्ठ्यारो छ।
हस्।
ए कर्म घर खोजेको छ छैन, जीवन साथी रोजेको छ छैन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा, खोजेको छ छैन, जीवन साथी रोजेको छ छैन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बिचरा।
ल। हे घर जुराउँछ कर्मैले, हतार गरी खोज्दिन घर मैले, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा, जुराउँछ कर्मैले, हतार गरी खोज्दिन घर मैले, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा, ए झिलझिल सितारा, अमेरिकन मायाले पार बितारा।
असम। सूर्यजी, अन्तिममा तपाईँहरू दुवैजनाको अघि मैले भनिहालेँ, तपाईँहरू दर्शकलाई चाहिँ भगवान मान्नुहुन्छ, दर्शकको कारणले यहाँ हुनुहुन्छ। अन्तिममा तपाईँ दोहोरी गाएको भएको हुनाले अन्तिममा दर्शकलाई धन्यवाद दिँदै एक टुक्रा गाइदिनुहोस्, अनि हामी दर्शकलाई दोहोरीबाटै धन्यवाद भनौँ अनि बिदा मागौँ। सूर्यजी कृपया।
ओके।
कुन भाका टिकाजी गाउनुहोस्।
ठिक छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यसैमा।
हजुरले नै गाउनु, मेरो तर्फबाट पनि भनिदिनु सबैजनालाई।
टिकाजीले के भनौँ त नि गीतबाटै त अब हेरेर साथ दिनुभयो तिनजेल है, सबैलाई गीतबाटै भन्नु पनि मौखिक रूपमा भनौँ होला होइन।
ठिक छ, ठिक छ, ठिक छ।
गीत त बरु अर्को अन्तिममा एउटा सुनाउला, अन्तिममा एउटा गीत सुनाउला बरु होइन।
हजुर।
अब हामी कलाकारलाई माया गरिदिनु होला, यही नै हो। हामीले अघि नै भनिसकेका छौँ, हामी कलाकार भनेकै दर्शक श्रोताको मायाले बाँचिरहेका छौँ। अहिले नेपालको कलाकार भनेकै मैले विभिन्न विदेशमा, जापानमा पनि यहाँका कलाकारहरूको स्थानहरू हेरिरहेको हुन्छु, बुझिरहेको हुन्छु, पढिरहेको हुन्छु, उहाँहरूको स्थिति कस्तो छ, हाम्रो नेपालका कलाकार हामीहरूको स्थिति कस्तो छ भन्ने कुरा मलाई एकदम थाहा हुन्छ। त्यही कुराले म एकदम सधैँ चिन्तामा परिरहेको हुन्छु। त्यो भएको हुनाले हामीलाई चाहिँ अहिलेसम्म जति शक्ति मिलिरहेको छ, हौसला मिलिरहेको छ, दर्शक श्रोताकै कारणले मिलेको छ, त्यो भएर अझै माया गरिदिनु होला भन्न चाहन्छु। यही नै हो, सम्पूर्ण जतिले हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। र अन्तिममा एउटा गीत चाहिँ मैले अलिक पहिला गाएको, यस्तै छ परदेशी यस्तै छ कहानी परदेशीको भाग 2 गीत सुनाउन मन छ मलाई, एक टुक्रा त्यो अन्तिममा सुनाउँछु है त।
ओके।
हस् हस् हस्।
पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, हरेक दिन नेपाली खाडी मुलुक रुन्छ, सम्झेर आफ्नो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले धनी हुन्छ।
साह्रै मिठो गीत गाउनुभयो सूर्यजी। दर्शक महानुभावहरू,
साह्रै नै मिठो,
टिकाजी के भन्दै हुनुहुन्थ्यो?
एकदमै मिठो। सूर्य सरका गीतहरू प्राय परदेशी भावमै छन्। मलाई नि धेरै मन परेको जस्तो सुन्न पाइयो।
हजुर,
एकदमै धेरै धेरै धन्यवाद सूर्य सर।
होइन, हामीले त अर्जुन सरलाई अनि विशेष गरी मिन केसी दाजुलाई धेरै धेरै धन्यवाद दिनुपर्छ यो अवसरको लागि।
हामी
म आफैलाई एकदम मनपर्ने गायिका टिका सानुजीसँग म नेपालमा पनि यहाँबाट जाँदाखेरि इन्द्रेणीमा गाउन पाएँ भनेको थिएँ, पहिलोचोटि उहाँसँग गाउन पाएको थिएँ, इन्द्रेणीमा हाम्रो भेट भएको थियो फर्स्टचोटि। त्यसपछि हाम्रो अहिले एल्बममा पनि सहकार्य भइरहेको छ। पोहोर साल पनि गौँथलीले गुणसारो धनसारो भन्ने गीत थियो, अहिले पनि त्यो गीत निकै चल्यो, 21-22 लाख गएको छ। अनि अहिले पनि सल्लाह किराले भन्नेसँगै गाउने अवसर पाएका थियौँ, हाना बन्दुकले गुलेलीले भन्ने गीत पनि धेरै खुसी लागेको छ टिका सानुजीसँग जोडिएर यसरी काम गर्नु पाउँदा। उहाँको मेहनत, उहाँको अनुशासन देखेर म पनि प्रभावित छु। अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु टिकाजीलाई अनि मिन केसी दाजुलाई पनि यो अवसरको लागि अनि अर्जुन दाहाल सरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल, thank you very much. दर्शक महानुभावहरू, हामी फेरि एकचोटि यो दोहोरीको जोडीलाई फेरि केही समयपछि ल्याउने प्रयास गर्नेछौँ। आज अलिकति प्राविधिक रूपमा कमी कमजोरी भएका छन्, त्यसलाई हामीले स्वीकारेका छौँ। हामी अलिक बढी होमवर्क गर्छौँ अर्कोचोटि, अनि मिठो दोहोरी गाउने गरी, यहाँहरूको धित मार्ने गरी गाउने ल्याउने छु। त्योभन्दा अगाडि उहाँहरू दुवैजनाको गीत सङ्गीतलाई सुनिदिनु होला। खास गरी लोक दोहोरी गायनलाई पनि माया गरिदिनु होला। नेपाली गीत सङ्गीतको एउटा छुट्टै एउटा पहिचान बोकेको आफ्नै एउटा नेपालीहरूको मौलिक गायन लाई पनि माया गरिदिनु होला भन्दै हामी लगभग 1 घन्टा 20-22 मिनट बोलेछौँ। यो सबैसम्म साथ दिनुभयो। म मेरो साथमा रहनुभएका लोकदोहोरी गायक सूर्य खड्का अनि मिठो स्वर्गी धनी टिका सानो सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। साथमा हामीलाई यहाँ जोडाइदिनु हुने ज्ञानु सर प्राविधिक रूपमा र ज्ञानु
ज्ञान सरलाई धेरै धेरै धन्यवाद।
ज्ञानु सरको नाम
सर कृपया तपाईँ अगाडि देखिन पाए हुन्थ्यो भन्ने लागेको छ मलाई। हामी बिदा हुनुभन्दा अगाडि ज्ञानु सर आउनु भएको छ, धन्यवाद उहाँलाई। उहाँको हिजो हाम्रोमा फेरि हिजो ठुलो एउटा चाहिँ आँधीबेरी जस्तै आयो, त्यसले ज्ञानु सरलाई झन्डै हिजो उडाएको थियो भनेको टेक्निकल्ली अहिले फेरि जोडिएका छौँ हामी।
ज्ञानु सरलाई धेरै धन्यवाद छ।
Gyanu sir, thank you so much. अनि यतिखेर हामी मिन सरलाई पनि सम्झिरहेका छौँ, उहाँ पनि हामी असल मित्र हौँ, हामी एकअर्काका दुवै प्रशंसक हौँ। मिन सरलाई पनि अहिले सम्झिरहेको छु र सूर्यजी टिकाजीले सम्झिसक्नु भएको छ। धन्यवाद सबैजनालाई।
Thank you, धन्यवाद।
सबैलाई नमस्ते। कार्यक्रम धेरै रमाइलो भयो, धेरै श्रोताहरूले हेरिराख्नु भएको थियो है।
हजुर,
कमजोरीको बावजुद पनि कार्यक्रम एकदमै सफल भयो।
धन्यवाद ज्ञानु सर।
धन्यवाद।
प्रगतिको लागि धेरै धेरै कामना।
सबै दर्शकहरूलाई पनि नमस्कार अनि हामी बिदा माग्छौँ।